आज चाहिँ म टक्क कुलोमा आएर खेतमा पानी ल्याउनुको लागि आएको है। कुलाबाट बल्ल पानी लिएर आइसकेँ, यत्रो पानी बल्ल गयो है पानी। अब खेत आलुमा पानी ल्याउनु लागेको होइन। गाह्रो छ गरी खानलाई यार, जिन्दगी यार लास्टै गाह्रो छ लाइफमा। भर्खरै पानी पनि आयो, अब बिस्तारो जाँदैछु है, घर जान लाग्छु। पानी ल्याउन एकदम गाह्रो छ हो, गाह्रो छ, गरी खान गाह्रो छ, दुःख गरी खान गाह्रो छ है। टक्कै कुलोमा आएको, खोला नाला बल्ल ऊ त्यहाँ ऊ त्यो उसनेरी त्यो रुख भएको ढल्यानेरी ऊ भत्किया रहेछ, अनि थुनेर पानी लिएर आउँदैछु। हेर्दै बाटै यस्तो छ यहाँ त अझ अस्ति नै पहिरो गएर बनाउन कस्तो अप्ठ्यारो भयो, गाह्रो छ हो। पानी त आयो, अब यत्रो पानी घरसम्म पुग्दाखेरि त हुन्छ, जे होस् आलुमा पानी लाउनु त पऱ्यो, के गर्नु, गरी खान गाह्रो छ हजुर। यताबाट पनि चुहिएछ फेरि पानी, यताबाट पनि चुहिएछ पानी, गाह्रो छ, गाह्रो छ मलाई। अब आयो भन्दै मान्छेहरूले दुःख गरेर है साग फलाएर टक्क लाएर तोरीको साग यहाँ जोतेर राखेको छ, तोरी छरेर कहीँ जई छरेको छ। हेर्नु त गाउँतिर राम्रो छ भाइब्स, टक्क लाएर मिहिनेत नगरिकन कहीँ पनि हुँदैन क्या, जिन्दगीमा सफल बन्नलाई मिहिनेत गर्नै पर्छ होइन त। यस धेरै कुराहरू भइरहेछ गाउँमा, स्वच्छ हावा, फ्रेस हरेक कुरा। ल ए अब आलु खेती पनि आउँछ हेर्नु है त। तोरीसँग आलु खेती छ यता, आलु खेतीलाई मान्छेले हेर ल, आलु खेती, आलु खेती च्याप्प आलु नै आलु ल, आलु नै आलु ल। यो पुरै डाँडै आलु छ भने सबै खेती गरेर मान्छेहरूले। अहिले बिस्तारो जानु पऱ्यो, अब कुलै कुला पानी जान्छ अब। अन्त मैले हेरिसकेँ कतै चुहिया पनि छैन होइन, अब जान्छ। म चाहिँ अब यता तल बाटोबाट डाइरेक्ट घर जान्छु कि, मलाई घर जानलाई सजिलो पनि हुन्छ बाटोबाट। ल आलु हेर्नु त चिज छ नि आलु, बालुवा माटोमा आलु त जोड फल्छ जोड। आइया अप्ठ्यारो छ तर बाटो जानलाई चाहिँ के गर्नु, अर्को आलु भए पनि के हिँड्नै पऱ्यो बाटो त। ओहो त्यो गाह्रो। ए यता प्याज खेती गर्ने गरे है, प्याज पनि रोपेका छन् मान्छेले, गरेका छन्, मिहिनेत गरेका छन् गाउँमा, मिहिनेत गरेका छन् मान्छेले, धेरै मिहिनेत गरेका छन् गाउँमा। मेरो यो टोपीमा के पो अड्किया हो, यता आइछ कालो कालो दुइटा त्यो रुखको ऊ अड्के रहेछ। अब म झार्छु एकछिनपछि त्यसलाई। ओहो बाटो यस्तो छ, त्यहाँबाट बाटो सुरु हुन्छ त्यहाँबाट। अब त्यो बाटोबाट चाहिँ म डाइरेक्ट घर जान्छु, त्यही बाटो हिजोको मैले भ्लग बनाएको बाटो हो। यस्तो गर्दै अब मैले जब म उताबाट कुलाबाट पानी ल्याइसकेँ, सो त्यही भएर म यताबाट डाइरेक्ट जान लाग्छु कि। बाटो पनि आइपुग्यो, अब बाटो पनि आइपुगिसक्यो चप्पल। ल ल हिँड्दैछु म अब बिस्तारो। यो चाहिँ मैले हिजो भ्लग गरेको बाटो हो, यो हिजो म आएको पनि थिएँ यो बाटो। सो अहिले फेरि यही बाटो जाँदैछु। अब कुलाबाट पानी गइसक्यो, खेतमा जान्छु। अब म कुलोमा गइरहनु पर्दैन, कुलोबाट मलाई एकदम टाइम लाग्छ होइन घर जानलाई। सो म यतैबाट बाटोबाट डाइरेक्ट गयो भने चाँडै पुग्छु, कुलोबाट त एकदम घुम्नुपर्छ नि त। पानी मैले माथिबाट सिस्ने खोलाबाट पानी ल्याइसकेँ खेतमा लाउनको लागि। के गर्नु हजुर, यस्तै छ जिन्दगी, गाह्रो छ गाउँले जीवन, गर्नै पऱ्यो दुःख सुख। आइया ओहो, चिप्लेको चप्पल, माटो भएर चप्पल यस्तो चिप्लिरहेको के बेलामा। अहिले आएको म कुलो, त्यो माथिको कुलो है, त्यो खेतबाट हल्का माथि देखाएको कुलो। ल गाइस है त, जाँदैछु म अब। ल बिस्तारो जान्छु। ल thank you so much guys.